नमस्कार, म शङ्कर प्रसाद बस्ताकोटी यहाँहरूलाई मेरो YouTube channel Real Guide to English ग्रामरमा स्वागत गर्दछु। अहिले हामी एडभान्स लेभल इङ्ग्लिस ग्रामर यो श्रृङ्खला अन्तर्गत a communicative grammar of English गर्दैछौँ र आज 62औं दिन हामी क्लेफ्ट सेन्टेन्सको बारेमा जानकारी लिनेछौँ। अब यो क्लेफ्ट सेन्टेन्स भनेको के हो त? स्पटलाइट स्ट्रेटेजी हो। कस्तो खालको रणनीति, जुन चिजमा फोकस दिनु छ त्यसमा चाहिँ फोकस दिने रणनीति। जस्तो अब हामीले वाक्यमा चाहिँ वाक्यको कुन भागमा चाहिँ म्याक्सिमम प्रभाव दिने हो त्यो गर्न हामी आज सिक्छौँ। जस्तो नर्मल सेन्टेन्स के हुन्छ त? सामान्यतया टु प्लेन हुन्छ। त्यसमा हामीले के गर्नु पर्यो, एउटा विशेष खालको कुन चाहिँ इन्फर्मेसन छ, स्पेसिफिक पिस अफ इन्फर्मेसनमा हाइलाइट गर्नु पर्यो भने हामी चाहिँ यो क्लेफ्ट सेन्टेन्स प्रयोग गर्छौँ। र आज हामी क्लेफ्ट सेन्टेन्समाथि महारत हासिल गर्नेछौँ र वाक्यलाई चाहिँ एउटा वाक्यलाई दुई भागमा विभाजन गर्छौँ र महत्त्वपूर्ण भागलाई चाहिँ हाइलाइट गर्छौँ, फोकस दिन्छौँ। क्लेफ्ट सेन्टेन्स भनेको के हो? क्लेफ्ट सेन्टेन्स भनेको चाहिँ जोड दिनको लागि कुन पार्टमा जोड दिने हो त्यसलाई जोड दिनको लागि चाहिँ हामीले टुक्र्याउने। जस्तो क्लेफ्टकै अर्थ के हो? डिभाइडेड हो अथवा स्प्लिट हो, चिरा पार्ने। क्लेफ्ट सेन्टेन्सले के गर्छ? एउटा सिम्पल थटलाई लिन्छ र यसलाई दुई बेग्ला बेग्लै भागमा विभाजन गर्छ र हरेक दुईटै भागको चाहिँ आफ्नो आफ्नो भर्ब हुन्छ। जस्तो हेरौँ, सामान्यतया जोन सामान्य वाक्य के हो? John bought an old car भयो। अब हामीले यसलाई क्लेफ्ट सेन्टेन्समा बदल्ने, हामीले फोकस केमा दिने त? अब जोनमा फोकस दिनु पर्यो भने it was John who bought an old car. Old car किन्ने को हो त? जोन। र most important part of the न्युजमा चाहिँ जोन हो, त्यसलाई हाइलाइट गरियो। अब अर्को टुल वान, यो दुई प्रकारको क्लेफ्ट सेन्टेन्स हुन्छ, एउटा इट अर्को डब्लुएच है। जस्तो अब it is गर्ने, पहिला it cleft sentence हेर्ने, it is अनि त्यसपछि फोकस दिने। मोस्ट इम्पोर्टेन्ट पार्टमा चाहिँ जस्तो विशेष गरी यसमा चाहिँ टपिक भनौँ न, टपिकलाई चाहिँ हाइलाइट गर्ने सबभन्दा कमन वे हो। जस्तो यसको फर्मुला के हो? पहिला इट गर्ने, त्यसपछि बी भर्ब राख्ने, अनि फोकस केमा फोकस दिने त्यो राख्ने, अनि द्याट अथवा डब्लुएच क्लज राखेर फोकस दिने। जस्तो it's more time that we need, खास वाक्य के थियो? We need more time थियो। हामीलाई हाइलाइट केमा दिने थियो त? टाइममा दिने थियो, मनीमा पनि होइन, पिपुलमा पनि होइन। त्यसकारण हामी के गर्छौँ? It's more time that we need गर्छौँ। अब यो स्पटलाइट चाहिँ हामी मतलब फोकस कुन कुनमा, वाक्यको कुन कुन भागमा चाहिँ फोकस दिने। जस्तो एउटै वाक्य हुन्छ तर धेरै ठाउँमा चाहिँ हामी फोकस दिन सक्छौँ। अब कुनमा हामीले इम्फेसाइज गर्ने हो, जोड दिने हो, त्यही अनुसार चाहिँ हामी फोकस दिन सक्छौँ। जस्तै John bought a car last week. अब यसमा पर्सनमा फोकस दिने, जोनमा फोकस दिने भए के गर्ने? It was John who bought the car गर्ने। अब्जेक्टमा फोकस दिने भने it was an old car, it was an old car that John bought गर्ने। टाइममा फोकस दिए, it was last week that John bought the car. अब यो यसरी भिन्नता देखाउनुको चाहिँ पावर के हुन्छ त? Not this but that, यो होइन त्यो होइन। जस्तो क्लेफ्ट सेन्टेन्सले के गर्छ? कसैले भनेको कुरा सच्याउँछ अथवा यसले चाहिँ भिन्नता तुलना गर्छ। जस्तो it's the other book not that one that I want to read. मैले पढ्न खोजेको किताब के हो? अर्को चाहिँ बुक हो, यो चाहिँ होइन। अब यसले चाहिँ कन्ट्रास्ट देखायो। It was in the north of England not in London that industry grew. उद्योग धन्दाको विकास कहाँ भयो त? बेलायतमा भन्यो भने नर्थ अफ इङ्ल्यान्डमा भयो, लन्डनमा होइन। फोकस केमा दियो? इन the north of इङ्ल्यान्डमा। यो के हो? जहाँ चाहिँ अब हाम्रो बोलीचालीको भाषामा के हुन्छ त? हामी स्ट्रेस दिएर इम्फासिस दिनु पऱ्यो भने हामी भोइसको प्रयोग गर्छौँ, तर यो लेखनमा चाहिँ भोइसको प्रयोग गर्न त मिल्दैन। त्यसकारण यो क्लेफ्ट सेन्टेन्स प्रयोग गरेर हामी फोकस दिन्छौँ। अब अर्को दोस्रो टुल डब्लुएच क्लेफ्ट सेन्टेन्स होइन। जस्तो यसमा पनि वाट गर्ने अनि केमा फोकस दिने हो त्यो गर्ने। जस्तो डब्लुएच क्लज प्रयोग गरेर चाहिँ इन्फर्मेसनमाथि हाइलाइट फोकस दिन पनि सकिन्छ। जस्तो सामान्य वाक्य we need more time भयो। अब यसमा फोकस केमा दिनु पर्यो त भन्यो भने what we need, हाम्रो आवश्यकता के हो त? Is more time. यो चाहिँ वाक्यलाई चाहिँ अलरेडी नोन जुन छ नि, जुन कुरो अलरेडी परिचित छ त्यसलाई अगाडि राखिदियो अनि चाहिँ लास्टमा के बस्छ त? बिग न्युज बस्छ, इम्पोर्टेन्ट न्युज, एन्ड फोकस हामी पढाएको थियौँ नि, बिग न्युज चाहिँ लास्टमा राख्ने। जस्तो what we need is more time, हामीलाई के चाहियो हो? बढी समय चाहियो, फोकस मोर टाइममा भयो। अब राइट टुल प्रयोग गर्ने, इट कि what, इटको क्लेफ्ट सेन्टेन्स कि वाटको क्लेफ्ट सेन्टेन्स। जस्तो टाइम र प्लेस अथवा पिपुलमा फोकस दिनु पर्ने it type better हुन्छ। जस्तो it was by train that we arrived, हामी केबाट आयौँ? ट्रेनबाट आयौँ। तर how we arrived was by train गर्न अननेचुरल हुन्छ, होइन? र डब्लुएच टाइप अफ क्लेफ्ट सेन्टेन्सले केमा? एक्सनमा अथवा भर्बमा चाहिँ जोड दिन्छ। अब एक्सनमा फोकस दिनु पऱ्यो के गर्ने? भर्बमा एक्सनमा फोकस दिनु पऱ्यो हामी डब्लुएच क्लेफ्ट सेन्टेन्स प्रयोग गर्ने, एउटै मात्रै उपाय त्यही हो। यसमा फेरि हामीले के गर्नुपर्छ भने एउटा do verb, auxiliary verb do चाहिँ थप्नुपर्ने हुन्छ कि। जस्तो he spoiled the whole thing, उसले सबै कुरो बिगार्यो। अब हामीले फोकस केमा दिनु पऱ्यो? स्पोइल्डमा, भर्बमा फोकस दिनु पऱ्यो भने what he has done गर्यो, what he has done is अनि स्पोइल, स्पोइलको फर्स्ट फर्म हुन्छ यहाँ, what he has done is spoil the whole thing. यहाँ चाहिँ एब्सोल्युट सेन्टर अफ एटेन्सन के भयो त? ध्यानको पुरा ध्यान केमा केन्द्रित भयो? स्पोइलिङमा, बिगार्नुमा। स्पोकन भर्सेस रिटन ल्याङ्ग्वेज हेरौँ। कति बेला हामीले क्लेफ्ट सेन्टेन्स प्रयोग गर्ने त भन्यो भने सामान्यतया बोलीचालीको भाषामा हामी चाहिँ स्ट्रेस दिएर भोइसलाई एकदम जोरदारसँग प्रयोग गर्ने भने हामीले क्लेफ्ट सेन्टेन्स नगरे पनि हुन्छ। जस्तो I want red one, रेडमा फोकस दिनुभयो, I want red one भनेर रेडमा अलिकति जोड दिएर बोलेपछि मलाई ब्लू अथवा ब्ल्याक चाहिए होइन, रेड चाहिँ चाहिएको भन्ने बुझिन्छ। यो फोकस यसरी दिइन्छ। तर अब लेखनमा के गर्ने त भन्यो भने चाहिँ रिडरलाई फोकस दिनु पऱ्यो भने अब it type of cleft sentence प्रयोग गर्ने। It is the red one that I want, मैले खोजेको के? रेड वान, रातो चाहिँ मैले चाहिएको। क्लेफ्ट सेन्टेन्सले के गर्छ? राइटिङलाई एकदम प्रोफेसनल, प्रिसाइज बनाउँछ। अब हामी एकचोटि अभ्यास गरी हेरौँ। तलका वाक्यलाई चाहिँ बोल्ड वर्डमा फोकस दिने गरिकन it type of cleft sentence प्रयोग गर्नुहोस्। जस्तो Bill gave me that magazine, मलाई त्यो म्यागजिन कसले दियो? बिलले दियो। हामीलाई फोकस केमा दिनु छ? बिलमा। It was bill गर्ने पहिला, it was bill अनि who gave me that magazine, it was Bill who gave me that magazine गर्ने। टूमा I met my wife on this spot, मैले मेरो श्रीमतीलाई यही ठाउँमा भेटेको। अब हामीलाई फोकस केमा दिनु छ? अन this स्पटमा दिनु छ। It was on this spot गर्ने, it was on this spot that अनि I met my wife, it was on this spot that I met my wife. तिनमा we need more money, अब हामीलाई फोकस मोर मनीमा दिनु छ, के गर्ने? It is more money गर्यो अनि द्याट गर्यो, that we need, it is more money that we need. Industrial power brought prosperity, अब हामीलाई फोकस केमा दिनु छ? प्रोस्परिटीमा। पहिला it was prosperity गर्यो पहिला, कि जेमा फोकस दिनु त्यो राख्ने, it was prosperity that अनि बाँकी वाक्य लेख्ने, industrial power brought, it was prosperity that industrial power brought. अब तलका नर्मल सेन्टेन्सलाई डब्लुएच क्लेफ्टमा बदल्नुहोस्। 1, we need a miracle, अब यसमा वाट राख्ने, what we need is a miracle. He wants a new job, के गर्ने? What he wants is a new job. He broke the window, focus on action, अब एक्सनमा फोकस दिनु पऱ्यो यहाँ। What she did was break the window, what she did was break the window. अब I hate modern painting, यसमा what I hate is modern painting. अब संक्षेपमा क्लेफ्ट सेन्टेन्सले के गर्छ त? एउटा पार्टलाई हाइलाइट फोकस दिनु पऱ्यो भने वाक्यलाई चाहिँ दुई भाग लगाइदिन्छ र अनि इट अथवा वाट पछाडि फोकस दिइन्छ। अब इट इजले चाहिँ पिपुल, थिङ, टाइम, प्लेस छ भने it is गर्ने, अनि फिलिङ अथवा एक्सन छ भने चाहिँ what is गर्ने, होइन? र यी टुल र यी टाइप र यो वाट टाइपको डब्लुएच यो क्लेफ्ट सेन्टेन्सलाई चाहिँ के गर्छ त? वाक्य चाहिँ बोरिङ हुनबाट जोगाउँछ। र बिग न्युज के हो, सबभन्दा महत्त्वपूर्ण समाचार के हो, त्यसलाई देखाउँछ अनि चाहिँ बोरिङ हुँदैन। अब अर्को दिन 63औँ दिन हामी सब्सटिट्युसन एन्ड ओमिसनको बारेमा जानकारी लिन्छौँ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट र भ्यू गर्नुहोस्। धन्यवाद।